इन्डियाले बिलेट आयात गरे पनि खुद इन्डिया बिलेट बनाउने कन्ट्री हो, उसले आयात गरे उसलाई 15% भन्सार छ। बङ्गलादेशमा लगभग बिलेटमा चाहिँ 30देखि 35%को भन्सार महसुल छ भने स्पन्ज आइरनमा 1% छ। त्यत्रो ठुलो ग्याप दिएको छ। हामी कहाँ त जम्मा जम्मी उहाँहरूले दिएको चाहिँ 6देखि 7%को ग्याप थियो अन्तशुल्क समेत मिलाउँदाखेरि। तर अहिले आएर चाहिँ त्यसलाई घटाएर उहाँहरूले अलमोस्ट 1.5%मा ल्याउनु भएको छ। त्यो 1.5 2.5%मा ल्याउनु भएको छ। हामीलाई 2.5% लाग्ने र बिलेटलाई 5% लाग्ने। त्यो 2.5%मा यहाँको जुन अर्को संयन्त्र लगाएर मान्छेले जुन इन्भेस्टमेन्ट, थप इन्भेस्टमेन्ट गरेको छ 2 अरब, त्यसको ब्याज पनि उठाउन सक्दैन। अन्तिममा त हामीले अब तालाचाबी बुझाउनु पर्ने स्थिति आउँछ। यो एउटा म यो फ्याक्ट राख्न चाहन्छु। दोस्रो समस्या के हो भने विद्युत खपतको लागि हामीले चाहिँ यो धेरै धेरै समयदेखि विद्युत खपत गर्ने उद्योगहरू लगाउनु पर्यो, तपाईँहरूले विद्युत यहीँ खपत गर्नु पर्यो। कुनै पनि देशले आफूले विद्युत उत्पादन गरेर मात्रै हुँदैन, उसले खपत गर्नुपर्छ। भोलि हामी 10,000 मेगावाट विद्युत निकालेर खालि हामी भारतलाई किन किन भन्ने कि हामी चाहिँ आफ्नै उद्योग लगाएर चाहिँ यहाँ उत्पादन गरेर लैजाने भन्ने हुन्छ। त्यसको लागि चाहिँ यो फलामे छड उत्पादकहरूको जस्तो छड उत्पादकहरूले चाहिँ यदि 5 मेगावाट खपत गर्छ भने त्यतिकै संयन्त्रको अर्को डन्डीको लागि चाहिने बिलेट बनाउने उद्योग लगाउन चाहेमा उसले थप 50 मेगावाट चाहिने हुन्छ, अलमोस्ट 10 टाइम्स चाहिने हुन्छ। मेरै इक्जाम्पल दिँदाखेरि मेरो लक्ष्मी स्टिल्समा पहिला चाहिँ या सर्वोत्तम स्टिलमा मेरो चाहिँ रोलिङ मिल थियो। रोलिङ मिलमा मलाई जम्मा 5 मेगावाट आवश्यक पर्थ्यो, अहिले मैले 45 मेगावाट लिएको छु। भनेको मतलब त्यत्रो ठुलो विद्युत संरचना स्थापित गर्नलाई र त्यस्तै किसिमको त्यो सिस्टमहरू स्थापित गर्नलाई जति खर्च लाग्छ त्यसको हामीले बेसिक इन्ट्रेस्ट पनि ब्याङ्कलाई बुझाउन सकेनौँ भने त हामी सर्भाइभ हुन सक्दैनौँ। र नेपाल सरकारसँग म अनुरोध गर्न चाहन्छु, जो यो कदम लिएको छ यसलाई अविलम्ब यसलाई चाहिँ खारेज गरेर पूर्ववत यथावत स्थितिमा ल्याउनुपर्छ भन्ने छ माग छ। अझ सुरुदेखि हाम्रो माग के थियो भने कम्तीमा 10%को फरक राख्नै पर्छ।